राजतन्त्रको जेलमा बन्दी बनाई नेल हतकुटी ठोकिँदाखेरि जेलमा बसेका एमालेहरू जति बेला माओवादीलाई खोज्दैछ, ती खोज्ने एमालेहरू काठमाडौँ आइपुगेपछि एक दुईजना नेताहरूलाई अरबपति र करोडपतिको सुविधामा फसाएर, एक दुईजना नेताहरूलाई किनेर भ्रष्ट बनाएर माओवादी सिंहे आन्दोलनलाई बेच्छु र किन्छु भन्ने जुन सोचमा एउटा विचलन नेपालको राजनीतिक धारामा देखा पर्यो, त्यो राजनीतिक धाराको शिकार आज नेपाली जनतालाई गर्छु भने पनि एमाले र कङ्ग्रेसका साथीहरूले केही नेताहरूलाई भ्रष्टीकरण गरेर, केही मान्छेलाई किनेर या आदर्शबाट विचलित गरेर नेपालको राजनीतिलाई कन्ट्रोल गर्छु र नेपालमा फेरि पुरानै सत्ता लाद्छु, ल्याउँछु, क्याप्चर गर्छु भन्ने सोचेका हुन् भने, नेपाली जनतालाई उनीहरूले अपहेलित गरेका हुन् र धोका दिएका हुन् भने म के ठान्छु मित्रहरू भने यो जनताले धोका पाउने कुरा होइन, यो कार्यकर्ताले धोका पाउने कुरा पनि होइन, यो बलिदानमा होमिएका मान्छेहरूले धोका पाउने कुरा होइन। अन्तिम निष्कर्षमा यो काङ्ग्रेस र एमाले धोका पाउने कुरा। तपाईँले यो कुरा नोट गर्नु। आजको मितिमा म के भन्छु भने कङ्ग्रेस एक्लै हिँड्न चाहेको छ, कङ्ग्रेसले जनताको उपहास गर्न खोज्दैछ। कङ्ग्रेसभित्रको एउटा तब्का जो निकै नै तपाईँको चाहिँ के अरे त्यहाँ अलिक बढी तपाईँको विकृत देखिन्छ, त्यो हिस्साले जबरजस्त देशलाई घिसार्न खोजिरहेको छ। एमाले भित्रको एउटा हिस्सा जसले देशलाई जबरजस्त घिसार्न खोजेको छ, म के भन्न चाहन्छु भने त्यो तपाईँहरूको इच्छा त होला, त्यो नेपालको राजनीतिमा कदापि सम्भव हुनेवाला छैन, सम्भव छैन।